अहिले पनि दुर्लभ मूर्तिहरू कसरी पूजा गर्ने हो थाहा छैन, तर मान्छेहरूले पैतृक सम्पत्ति भनेर राखेका छन्। अहिले पनि दुर्लभ रगतबाट लेखिएका ग्रन्थहरू मानिसहरूका घरमा छन्, त्यो पैतृक सम्पत्ति भनेर संरक्षण गरेका छन्। जस्तै केही वर्ष अगाडि तपाईँले गोर्खामा एउटा क्वार्च त्यहाँबाट जुन क्रिस्टल भेटिएको थियो।
क्रिस्टल भेटिएको थियो। हो, अहिले हिजो पनि फेरि एउटा सुदूरपश्चिमतिर बाढीमा चाहिँ त्यस्तै क्वार्ज क्रिस्टल 8-10वटा यत्र यत्र क्रिस्टलहरू भेटिएछ नदीमा अहिले, नयाँ एकदम लेटेस्ट न्युज।
हजुर। हजुर। ए हो, त्यो भएर हामीसँग के रहेछ भने पहिला पहिला मलाई गफ जस्तो लाग्थ्यो कि कुनै मूर्ति समात्यो भने काम छ, अथवा मूर्ति भयो भने त यसको घरमा चोर पस्दैन, अथवा तन्त्रले बाँध्यो भने यस्तो हुँदैन भनेर जुन कुरा मैले सुनेको थिएँ, सानोमा हजुरबाको कारणले गर्दा केही देख्न पाएको थिएँ, तर भगवान् भोलेनाथको कारणले गर्दा होला मैले यस्ता कुराहरू केही अनुभूत गर्न पाएँ। त्यो मेरो लागि पूर्व गुरुको कृपा होला त्यो, अथवा पूर्वजन्मको फल होला, अथवा यो राष्ट्रका देवी देवताको कृपा होला, त्यो गर्ने शुभ अवसर मिल्यो। यो सबैभन्दा ठुलो, हुन त यो 13 वर्ष लगाएर तयार गरेको पुस्तक हो यो।
The Secrets of Life with Subash Agam.